एउटा म सानो दृष्टान्त बताउँछु, सानो प्रसङ्ग छ। एकजना ब्राह्मण हुनुहुन्थ्यो। ती ब्राह्मण अत्यन्त श्रेष्ठ ज्ञानी, ध्यानी, पराक्रमी हुनुहुन्थ्यो। सदैव भगवानको सेवा गर्ने गर्नुहुन्थ्यो। जति भिक्षा मागेर खान पुग्छ त्यति मात्र भिक्षा माग्नुहुन्थ्यो। आज एउटा नगरमा, भोलि अर्को नगरमा, पर्सि अर्को नगरमा जाने, भिक्षा माग्ने, गायत्रीको जप गर्ने, आफ्नो नित्य कर्म गर्ने, भगवानको नाम जप्ने गर्नुहुन्थ्यो। दिनहरू बित्दै बित्दै गएका थिए। एक दिनको समयको कुरा हो, एउटा नगरबाट भिक्षाटन गर्दै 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 जाँदाखेरि अर्को नगरमा प्रवेश गर्दै जाने क्रममा बाटोमा त्यो नगरका राजाले उनलाई, ती ब्राह्मणलाई देख्नुभएछ। ब्राह्मणलाई देखिसकेपछि त्यो ब्राह्मणको अत्यन्त सुन्दर दिव्य तेजलाई देखेर अत्यन्त प्रसन्न हुनुभयो। महाराज प्रसन्न भएर आफ्नो रथबाट ओर्लेर ब्राह्मणलाई आग्रह गर्नुभयो, हे ब्राह्मणदेव, तपाईँको जुन अनुहारमा तेज छ त्यो तेज देखेर म अत्यन्त प्रसन्न भएँ। तपाईँ सामान्य पुरुष हुनुहुन्न, तपाईँ को हुनुहुन्छ भन्दाखेरि ती ब्राह्मणले भन्नुहुन्छ, म कोही असामान्य व्यक्ति होइन, म सामान्य ब्राह्मण हुँ। म भिक्षाटन गर्दै भगवानको भजन गर्दै हिँड्छु। मलाई यो संसारको कुनै लोभ र माया र मोह चाहिँदैन। माया र मोहबाट टाढा भएर भगवानको कीर्तन गर्दै हिँडेको हुँ भनेर भनिसकेपछि ती महाराजलाई ब्राह्मणको त्यो अनुहार, त्यो सरलता देखेर आफ्नो नगरीमा, आफ्नो राज्यमा लिएर जुन राज्यमा मन्दिर बनाउनु भएको थियो भगवानको, त्यो भगवानको मन्दिरमा सेवा गर्नको लागि राख्न इच्छा जागृत भएछ र जागृत भइसकेपछि महाराजले बिन्ती गर्नुभयो, हे गुरुदेव, यदि हजुरले इच्छा गर्नुहुन्छ भने मेरो राज्यमा एउटा मैले भगवानको मन्दिर बनाएको छु, त्यो मन्दिरमा हजुरले सेवा गरिदिनु होला, सम्पूर्ण प्रजाहरूको कल्याण हुनेछ, सदैव भगवानको नित्य सेवा पनि हुनेछ। मेरो यो आज्ञालाई, यो अनुरोधलाई हजुरले स्वीकार गरिदिनु पर्यो भनिसकेपछि ती ब्राह्मणदेवले भन्नुभएछ, ठिकै छ, जहाँ गए पनि मैले भगवानको सेवा गर्ने हो, जहाँ गए पनि भगवानको सेवा गर्ने, भगवानको नाम जप्ने, तपाईँको राज्यमा गएर पनि मैले भगवानको सेवा गर्न पाउँछु भने ठिकै छ, म जान्छु भनेर राजाले ती ब्राह्मणदेवलाई पनि सँगसँगै आफ्नो नगरीमा ल्याएर आउनुभयो। राज्यमा राजमहलको नजिकै मन्दिरमा ती ब्राह्मणको वासस्थानको लागि उचित व्यवस्था गर्नुभयो, भोजनको व्यवस्था गर्नुभयो, पूजा सामग्रीको व्यवस्था गर्नुभयो, मन्दिरको सम्पूर्ण कुराहरू दर्शाउनुभयो र सेवकहरू पनि पठाउनुभयो। ब्राह्मणदेवले नित्य भगवानको सेवा गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, कीर्तन गर्नुहुन्थ्यो, मनन गर्नुहुन्थ्यो, भगवानको नाम जप्नुहुन्थ्यो। राजाले जे राज्यकोषबाट पठाउनु भएको हुन्थ्यो पूजा गर्ने खर्च, त्यसैले भगवानको नित्य पूजा गरिराख्नु भएको थियो। दिनहरू धेरै बित्दै बित्दै गए, धेरै वर्ष बित्यो। धेरै वर्ष बितिसकेपछि राजा पनि अलि वृद्ध हुँदै जानुभएको थियो। वृद्ध हुँदै गएपछि राजाले भन्नुभएछ ब्राह्मणदेवसँग आएर, हे ब्राह्मणदेव, तपाईँले पूजा गरेको कारणले गर्दाखेरि आज मेरो राज्य अत्यन्त प्रसन्न मुद्रामा छ, सम्पूर्ण प्रजाहरू सुखी छन्, खुसी छन्, अत्यन्त हर्षित छन्। अब म पनि वृद्ध हुँदै गएँ, मेरो छोराको अब विवाह यज्ञ गरेर, विवाह गरेर मेरो राज्य, मैले आफ्नो यो राजाको पद मेरो छोरालाई सुम्पिन पाए कस्तो हुन्थ्यो भनेर भनिसकेपछि ब्राह्मणदेवले भन्नुभएछ, हे महाराज, अब वृद्ध भइसकेपछि तपाईँले राज्यको सेवा गर्न सक्नु हुँदैन, कुनै समयमा युद्ध गर्नुपर्ने सक्ने हुन्छ, विभिन्न प्रकारका नीति र नियमहरू लागू गर्नुपर्ने हुन्छ, कुनै बेला कठोर बोल्न पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि अब धेरै राम्रो विचार गर्नुभयो, युवराजको विवाह गरिदिनुहोस्। विवाह गरिसकेपछि उनलाई राज्यभार सुम्पिनु होला भनिसकेपछि लौ त ठिकै छ ब्राह्मणदेव, तपाईँले दिएको उपदेश, तपाईँले गरेको सेवा सदैव मेरो लागि अत्यन्त प्रशंसनीय छ, प्रशंसनीय योग्य छ। त्यसै कारणले गर्दाखेरि हजुरको यो आज्ञा म स्वीकार्छु भनेर ती राजाले के गर्नुभयो त भन्दाखेरि ब्राह्मणको आशीर्वाद लिएर यतातिर आफ्नो युवराज छोराको विवाह गरिदिनु भयो। धुमधाम तरिकाका साथ विवाह सम्पन्न भयो। त्यो विवाह यति सुन्दर तरिकाले सम्पन्न भयो, सम्पूर्ण प्रजाहरूले भोज भतेर खानुभयो, प्रजाहरू प्रसन्न भए, अब हामीले नयाँ राजा पाउने भयौँ भनेर हर्षले गदगद भए।
र गदगद भइसकेपछि जब विवाह सम्पन्न भयो, सम्पन्न भइसकेपछि राजाले पनि आफ्नो सम्पूर्ण राज्यभार विवाहको केही दिनमै युवराजलाई समर्पण गर्नुभयो, आफ्नो छोरालाई। छोरालाई समर्पण गरिसकेपछि विवाहको केही दिन मात्र बितेको थियो, एक दिनको समयको कुरा हो। के भएछ त भन्दाखेरि ती नयाँ युवराज र उनकी श्रीमती नवविवाहिता जुन श्रीमती छन् सँगै सुतिरहेको अवस्था थियो। अत्यन्त आनन्द मुद्रामा राजा शयन गरिराख्नु भएको थियो। नयाँ युवराज शयन गरिरहेको अवस्थामा रानीलाई निद्रा लागेनछ। तपाईँ हामीहरूलाई पनि हुन्छ नि होइन, कहिलेकाहीँ निद्रा लाग्दैन नि। श्रीमान सुतिराख्नु भएको हुन्छ तर हामीलाई निद्रा लाग्दैन। त्यस अवस्थामा के भएछ त भन्दाखेरि रानीले दायाँ बायाँ हेर्नुभयो, धेरै समय बितिसक्यो, टहल पहल गर्नुभयो, उठ्नुभयो, हेर्नुभयो, राजा सुतिराख्नु भएको छ आफ्नो श्रीमान पतिदेव, तर उहाँलाई निद्रा लागेन। निदाउने धेरै कोसिस गर्दा पनि निद्रा नलागिसकेपछि ती महारानीले नजिकै रहेको आफ्ना श्रीमानको तरबार देख्नुभएछ। त्यो तरबार मचानभित्र रहेको तरबार देखिसकेपछि त्यो तरबार, ओहो मेरा युवराजले यो राज्य धान्नको लागि यत्रो सुन्दर तरबार बोक्नु हुँदो रहेछ भनेर तरबार ग्रहण गर्नुभयो। हेर्नुभयो, मचानभित्र थियो, बाहिर मणिमाणिक्यले युक्त थियो। तल तल टल्किरहेको तरबार देखिसकेपछि महारानीलाई त्यो तरबार हेर्न मन लागेछ। यो बाहिर हेर्दा त यति सुन्दर छ भने यो भित्र हेर्दा कस्तो होला भनेर त्यो तरबार निकाल्नुभयो। तरबार निकालेर बिस्तरामै बसेर दायाँ बायाँ पल्टी गर्दै हेर्दै हुनुहुन्थ्यो। तरबार त गरुङ्गो थियो। हेर्दै हेर्दै जाने क्रममा हातबाट अचानक खस्यो। खसिसकेपछि त्यो तरबारले के भएछ त भन्दाखेरि खस्ने क्रममा आफ्नै श्रीमानको घाँटीमा परेछ र श्रीमानको घाँटी काटियो। आफ्नो पतिदेवको घाँटी काटिसकेपछि ती भर्खरै विवाह गरेर आएकी महारानी तर्सिन्। अब यहाँ कोठामा कोही पनि छैन, मेरो हातबाट अचानक खसेको तरबारले मेरो पतिदेवको मृत्यु भयो, यदि यो थाहा पाए भने त मलाई अवश्यमेव सम्पूर्ण प्रजाहरूले मृत्युदण्ड दिनुहुन्छ, राजाले मृत्युदण्ड दिन्छन्, म बाँच्न सक्दिनँ भन्ने सोचेर ती महारानीले जुक्ति लगाउनको लागि के गरिछन् त भन्दाखेरि बाहिर गइछन्, ढोका खोलेर बाहिर गएर भन्न लागिछन्, ओहो को आयो, को आयो, को आएर आज मेरो महाराजलाई, मेरा पतिदेवलाई मारेर गयो, यताबाट भाग्यो भनेर कराउन लागिछन्। कराउन लागिसकेपछि त्यो राजाको दरबारमा भएका सम्पूर्ण सेनाहरू, द्वारपालहरू आए। द्वारपाल आएर भने, महारानी तपाईँले जुन यो हत्या गर्ने मान्छे कता गएको देख्नुभएको थियो, कुन बाटो देख्नुभयो भन्दाखेरि जहाँ ती ब्राह्मण देवले पूजा गर्ने मन्दिर थियो त्यतैतिर देखाउनु भयो। औँलाले देखाइसकेपछि अब त्यो मन्दिरमा ती ब्राह्मण देव जो अघि महाराजले पहिला पूजा गरेर ल्याएका पण्डितजी हुनुहुन्थ्यो, ब्राह्मण देव हुनुहुन्थ्यो, ती बाहेक त्यो यज्ञमा त्यो मन्दिरमा कोही पनि जाँदैन थिए। कहिलेकाहीँ महाराजा जानुहुन्थ्यो। अब अरू त्यो ठाउँमा त कोही पनि जान्न, ती ब्राह्मणले आज मेरो सुपुत्रको हत्या गरे, युवराजको हत्या गरे भनेर ब्राह्मण देवलाई मनमा खिन्नता बोध नहोस् भनेर मनमनै विचार गरिरहेका थिए राजाले। तर सम्पूर्ण प्रजाहरूले, त्यहाँ भएका मन्त्रीहरूले, सिपाहीहरूले भन्न लागे, हे महाराज, चारैतिर सिपाहीहरू छन्, त्यो मन्दिरमा अरू कोही पनि जाँदैन, ती ब्राह्मणदेव बाहेक पक्का पनि तिनी ब्राह्मणले मारेको हुनुपर्छ, केही न केही लोभ थियो होला, त्यो लोभको कारणले उनले मारेको हुनुपर्छ भन्दाखेरि महाराजले भन्नुभयो, अहिलेसम्म मैले यी ब्राह्मणलाई ल्याएर पूजा गराउन लागेको धेरै समय भयो, यिनले मलाई राम्रो आशीर्वाद दिन्थे, सम्पूर्ण कर्महरू राम्रोसँग गराउँथे, कहिले पनि मैले दिएको सामानले अपुग भयो भनेर भनेका थिएनन्। यी ब्राह्मणदेव अत्यन्त सन्तुष्ट हुनुहुन्थ्यो, गुरुदेव त्यस्तो हुनुहुन्थेन। त्यसै कारणले गर्दाखेरि यी ब्राह्मणदेवले हत्या गरेको हुन सक्दैन भनेर राजाले मन्त्रीहरूलाई भन्नुभयो, प्रजाहरूलाई भन्नुभयो, तैपनि धेरै मान्छेको कुरा सुनिसकेपछि एकजनाले बोलेको सत्यलाई धेरैले असत्य बोल्यो भने कहिलेकाहीँ दब्छ अरे के। हामीलाई पनि लाग्छ नि होइन, एउटाले साँचो बोलिरहेको हुन्छ तर होइन मैले पनि देखेको, मैले पनि देखेको भनेर धेरैले भनेपछि मनमा पनि हामीलाई के लाग्छ, हो कि क्या हो भने जस्तो लाग्छ क्या। त्यस्तै जस्तो ती राजालाई पनि के भयो, मन्त्रीले पनि त्यही भन्छन्, प्रजाले त्यही भन्छन्, सिपाहीले त्यही भन्छन्, द्वारपालले त्यही भन्छन् र राज्यका जति पनि सल्लाहकारहरूले पनि के भने होइन त्यही ब्राह्मणले मारेको हुनुपर्छ, अरू कोही पनि त्यहाँ जाँदैन भनिसकेपछि हे ब्राह्मणदेव, तपाईँलाई त मैले पूजा गर्नको लागि तपाईँको त्यो अत्यन्त सरल स्वभाव देखेर ल्याएको थिएँ, कुन लोभका कारणले गर्दा आज मेरो एउटै छोरा त्यसैलाई पनि तपाईँले मार्नुभयो। अब ब्राह्मणलाई मार्ने मेरो अधिकार छैन। सम्पूर्णले भन्दै थिए यिनलाई मृत्युदण्ड दिनुपर्छ भन्दै थिए, तर राजाले भन्नुभयो मलाई ब्राह्मणलाई मार्ने अधिकार छैन, त्यसैले तपाईँलाई मैले मार्न मिल्दैन, तर तपाईँले जुन हातले मेरो सुपुत्रलाई मार्नुभयो त्यसै कारणले गर्दाखेरि तपाईँका तिनै दुईवटै हात काटेर यो नगरबाट बाहिर पठाइदिनुपर्छ। अब तपाईँको सजाय यही हो भनेर राजाले आज्ञा गर्नुभयो, ब्राह्मणलाई नमार, तर यी ब्राह्मण देवका दुवै हात काटेर यिनलाई यो नगरबाट बाहिर पठाइदेऊ भनेर राजाले यस्तो आज्ञा गरिसकेपछि राजाको आज्ञा अनुसार ती ब्राह्मण देवलाई सिपाहीहरूले ती ब्राह्मण देवका दुवै हात काटेर के गरे, नगरबाट बाहिर पठाइदिए। नगरबाट बाहिर लखेटिसकेपछि हातमा काटिएका हातमा दुवैवटा हातमा रगत बगिरहेका छन्, अत्यन्त त्यो पीडा भइरहेको छ। त्यो पीडालाई खप्न नसकेर ती ब्राह्मण देव नजिकैका एउटा वैद्य कहाँ गएछन् र वैद्य कहाँ गएर त्यो हातको केही उपचार गर्नुभयो। रगत रोकियो, अलिकति घाउ सन्चो भयो। घाउ सन्चो भइसकेपछि ब्राह्मण देवलाई मनमा चिन्ता लागेछ कि मैले यो जन्ममा केही नराम्रो गल्ती कामै गरेको थिइनँ, कसैलाई गाली गरेको थिइनँ, कसैको सम्पत्ति चोरेको थिइनँ, कसैको धन लुटेको थिइनँ, कुनै अपराधजन्य कर्म गरेको थिइनँ, हत्या हिंसा गरेको थिइनँ, तर आज भगवानको सेवा गर्दा गर्दै, भगवानको पूजा गर्दा गर्दै सबैको भलो होस् भन्दा भन्दै पनि मेरा दुवै हात किन काटिए? यो चिन्ताले मनमा अत्यन्त कौतूहलता जागेछ ब्राह्मणलाई। धर्म पनि गरेकै छ, भगवानको नाम पनि जपेकै छ, पूजापाठ पनि गरेकै छु, नित्यकर्म पनि मैले गरेकै थिएँ, तैपनि मलाई यस्तो यो आपद विपद किन पर्यो? त्यो आपद विपद परेको देखेर मनमा यति कौतूहलता छायो ती ब्राह्मण देवको, अब मैले कसलाई गएर भन्ने, कसलाई सोध्ने, जान्न त पर्यो हैन, केही पनि नगरेको पाप मैले होइन होइन भन्दा भन्दै पनि जुन आफूले भोग्नु परेको त्यो पीडा छ, गर्दै नगरेको गल्तीको पीडा भोग्नु पर्दाखेरि ती ब्राह्मण देवलाई लागेछ अब कतै न कतै त मैले यसको निवारण गर्नुपर्छ भनेर सोध्दै जाँदाखेरि बनारस काशीमा एकजना अत्यन्त धुरन्धर ज्योतिष हुनुहुँदो रहेछ। ती ज्योतिषको चर्चा सबैतिर सुनिएको रहेछ। ती ब्राह्मणलाई पनि लागेछ म तिनै ज्योतिषी कहाँ जान्छु, तिनै ज्योतिषी कहाँ गएर ज्योतिषलाई सोधेर म मेरो यो के कारणले गर्दाखेरि आज मैले दुःख पाएँ, ज्योतिषलाई गएर म बुझ्छु, हेराउन जान्छु भनेर ब्राह्मणलाई मनमा लागेछ। आमाहरू बुवाहरू तपाईँ हामीहरू पनि केही आपद पर्यो, विपद पर्यो, कहिले दुःख पर्यो, कष्ट पर्यो भने हेराउन जान्छौँ नि होइन, किन काम बनेन, पूजा पनि गरेकै छ, राम्रो काम गरेकै छ, तैपनि हाम्रो काम बनेको छैन भनेर ज्योतिषी कहाँ हेराउन जान्छौँ नि। त्यस्तै जस्तो ती ब्राह्मण पनि हिँड्दै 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 बनारस काशीमा जानुभयो। ती ज्योतिषीको घर सोध्दै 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 जानुभयो, ज्योतिषीको द्वारमा पुग्नुभयो। घरमा पुग्दाखेरि ती ज्योतिष जुन गुरु हुनुहुन्थ्यो, गुरु सामान्य कामको लागि, केही कामको लागि घरबाट थोरै बाहिर जानुभएको रहेछ। तर घरमा को हुनुहुँदो रहेछ भन्दाखेरि उहाँकी धर्मपत्नी गुरुआमा हुनुहुँदो रहेछ। गुरुआमालाई देखेर प्रणाम गर्नुभयो, हे माता, मेरा दुवै हात छैनन्, तर मैले मेरो वचनले हजुरलाई प्रणाम गरेँ, यो ज्योतिषी गुरुको घर यही हो भन्दाखेरि यही हो भनेर भन्नुभयो। अनि कता हुनुहुन्छ, म हेराउन आएको थिएँ, सानो काम थियो भन्दाखेरि ती गुरुआमाले भनिछन्, खै कता मर्या छ मर्या छ, दिनभरि कता जान्छ जान्छ, मलाई केही पनि थाहा छैन, कतिखेर आउँछ भनेर भनेछ। गुरुआमाले यस्तो वचन बोलेको सुन्दाखेरि ती ब्राह्मण देवलाई लागेछ, यति धुरन्धर विद्वान ज्योतिषी जसको नाम चर्चा देश विदेशमा चलेको छ, उनकी श्रीमतीले यस्तो वचन बोलेको सुन्दाखेरि यो त शोभा दिएन भन्ने मनमनै कल्पना गरेछन्, विचार गरेछन्, सायद झगडा भएर हो कि भनेर विचार गरेछन्। श्रीमानले धेरै इज्जत कमाएको हुन्छ, नाम कमाएको हुन्छ होइन, श्रीमतीले अलिकति नराम्रो वचन बोलिदिनु भने पनि के हुन्छ, त्यो श्रीमानको इज्जत नष्ट हुन्छ कि। त्यसै कारणले गर्दाखेरि ती ब्राह्मणलाई लागेछ गुरुआमासँग आज के गुरुसँग झगडा परेर होला अथवा केही भएर हो कि यस्तो वचन बोल्नु भएको, नत्र यस्तो वचन त बोल्नु नपर्ने हो, शिष्ट वचन बोल्नु पर्ने हो, संस्कारी वचन बोल्नु पर्ने हो भन्ने सोच्नु भएछ। अलि त्यो घरको नजिकै एउटा चौतारो रहेछ, त्यही चौतारोमा ती गुरुलाई कुर्दै बस्नुभएछ ब्राह्मणदेवले। सायङ्काल हुन हुन लागेको थियो। ब्राह्मणदेव ती ज्योतिषीजी आफ्नो काम सकेर आफ्नो घरमा प्रवेश गर्नुभयो। प्रवेश गर्ने क्रममा जब ती ब्राह्मणदेवले देखिसकेपछि ब्राह्मणदेव आउनुभयो, हे ज्योतिषीजी महाराज, हे गुरुदेव, मेरो दुवै हात छैनन्, त्यसैले मैले हजुरलाई मेरो मन, वचन र कर्मबाट नमन गरेँ भनेर नमन गरेर आफ्नो सम्पूर्ण वृत्तान्त बताउनुभयो। म यो कारणले गर्दाखेरि, मेरो दुःख र कष्टको कारणले गर्दाखेरि आज हजुरकोमा हेराउन आएको थिएँ, तर हजुरलाई भेट्नको लागि जुन गुरुआमासँग मैले दर्शन गरेँ, दर्शन भेट गरेँ, गुरुआमाले यस्तो यस्तो वचन बोल्नुभयो, यो वचन बोलेको सुनेर त मलाई साह्रै मन खिन्न भयो, किन यस्तो वचन बोल्नुभयो होला भनेर भनिसकेपछि ती आफ्ना सम्पूर्ण पीडाहरू जति पनि थिए, हात काटिएको जुन सोध्न आउँछु भनेर आउनु भएको थियो, जान्छु भनेर आउनु भएको थियो, ती ब्राह्मणले त्यो कुरा भन्दा पनि ती गुरुआमाले नराम्रो जुन वचन बोल्नुभयो आफ्ना श्रीमानप्रति, त्यो वचन जान्न मन लाग्यो कि। कहिलेकाहीँ हुन्छ नि होइन, आफ्नो कुरा भन्दा नि अर्काको कुरा जान्न बढी मन लाग्छ कि हामीलाई। यस्तो वचन, तीक्ष्ण वचनको त्यो वाणी सुनेर जुन मनमा लागेको थियो ब्राह्मणदेवलाई, ती ब्राह्मणदेवलाई लागेको वचनलाई परिपूर्णता गर्नको लागि गुरुदेवले, ज्योतिषीजीले भन्नुभयो, हे ब्राह्मणदेव, संसारमा सबै कर्महरू एकैचोटि हुँदैनन्, त्यसै कारणले गर्दाखेरि यी पनि मेरी धर्मपत्नी हुन्, यिनले अघिल्लो जन्ममा मलाई केही कर्म गरेकी थिइन्, मैले पनि केही कर्म गरेको थिएँ, त्यही कर्मको फल आज म भोग्दैछु। यिनले बोलेका वचनलाई मैले नराम्रो मान्दिनँ, तर तपाईँले पनि नराम्रो नमान्नुहोला है भनेर ब्राह्मणदेवलाई ज्योतिषीजीले भन्नुभयो। ज्योतिषीजीले भनिसकेपछि होइन गुरुदेव, मलाई त साह्रै जान्न मन लाग्यो, किन यस्तो भयो त भन्दाखेरि, त्यसो भए सुन बाबु, यो मेरो यो जन्मको फल होइन, अघिल्लो जन्मको फल मैले भोग्दैछु, त्यो अघिल्लो जन्मको फल अहिले म कसरी भोग्दैछु सुन भनेर ज्योतिषीजीले आफ्नो पूर्वजन्मको फल बताउँदै भन्नुहुन्छ। अघिल्लो जन्ममा यिनी गधिनी थिइन्, धोबीले धेरै कपडाहरू घाटमा ल्याएर आउँथे, यिनलाई बोकाएर ल्याएर आउने लिने क्रममा यिनको ढाडमा घाउ भइसकेपछि धोबीले के गर्यो, यिनलाई छोडिदियो। छोडिसकेपछि यिनको जुन ढाडमा घाउ भएको थियो, म अघिल्लो जन्ममा काग थिएँ, त्यो ढाडमा जुन घाउ भएको थियो त्यो घाउमा किरा परेको कारणले गर्दाखेरि त्यो किरा खानको लागि म आउँथेँ। म आएर यिनको ढाडमा किरा खाँदै खाँदै जान्थेँ, घाउ गहिरो हुँदै गयो। मेरो चुचोले त्यो किरा खाने क्रममा के भयो त भन्दाखेरि अत्यन्त दुष्ट कर्मद्वारा त्यो भित्र भित्र छेड्दै जाँदाखेरि मेरो चुचो नै उनको ढाडमा अड्कियो, हड्डीमा अड्कियो। अड्किसकेपछि उनले धेरै छुट्याउने प्रयास गरिन्, उनलाई धेरै पीडा भयो। मलाई थाहा थियो उनलाई पीडा भएको छ भन्ने, तर मैले पनि त्यो छुटाउन सकिनँ। छुटाउन नसकिसकेपछि के भयो त भन्दाखेरि यो पानीबाट त अवश्य उड्छ होला भन्ने सोचेर यी नजिकै एउटा गङ्गा थिइन्, त्यही गङ्गामा प्रवेश गरिन्। अलिअलि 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 नजिकै जाँदाखेरि त्यो गङ्गाको प्रवाह बढ्दै गएको थियो। प्रवाह बढ्दै जाने क्रममा के भएछ त भन्दाखेरि त्यो गङ्गाले सम्पूर्ण कर्महरूद्वारा अलिकति अगाडि बढ्दै जाँदाखेरि त्यो गङ्गाको सम्पूर्ण प्रवाहले हामी दुवैलाई बगायो, बगाएर हाम्रो मृत्यु हो। गङ्गामा मृत्यु भएको कारणले गर्दाखेरि हामी आज मनुष्य जन्ममा ब्राह्मण र ब्राह्मणीको रूपमा, श्रीमान श्रीमतीको रूपमा भेट भयौँ। उनले गाली गर्छिन्, जबसम्म उनको दुखाइ सहन भएको हुँदैन तबसम्म उनले मलाई गाली गर्दै गर्छिन्, मैले सहँदै गर्छु। त्यसै कारणले गर्दाखेरि अघिल्लो जन्मको कर्मको फल मैले भोगेको हो ब्राह्मणदेव, यो केही पनि होइन भनेर भनिसकेपछि ब्राह्मणदेवले पनि हो रहेछ त भनेर सोच्नुभएछ। त्यसो भए यो मेरो हात किन काटिएका हुन् त नि भनेर आफ्नो बल्ल प्रश्न सोध्नुभयो ब्राह्मणदेवले। प्रश्न सोधिसकेपछि ब्राह्मणदेवलाई ज्योतिषीजीले बताउँदै भन्नुहुन्छ, हे ब्राह्मणदेव, तपाईँ अघिल्लो जन्ममा पनि ब्राह्मणै हुनुहुन्थ्यो, ब्रह्मचारी नै हुनुहुन्थ्यो, ध्यान गर्नको लागि जङ्गलको नजिकै एउटा कुटी बनाएर बस्नुभएको थियो। एकजना गोमांस खाने व्यक्तिले गाईलाई हत्या गर्नको लागि लखेट्दै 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 लिएर आएको थियो। अब ब्राह्मणको कुटीको नजिकै आएँ भने म जोगिन्छु कि भनेर ती गौमाता तपाईँको कुटीको पछाडिबाट जङ्गलतिर जानुभएको थियो। जङ्गलतिर जानुभएको थियो, तर तपाईँलाई ती जो हत्या गर्न आएका ती व्यक्ति थिए तिनले सोधे, हे ब्राह्मणदेव, यता कतै गाई गएको देख्नुभयो भन्दाखेरि तपाईँले पनि यतै हो भनेर हातले देखाइदिनु भयो। त्यसै कारणले गर्दाखेरि तपाईँको हात, दुवै हात काटिएका हुन्। र जो ती युवराजकी श्रीमती भएर जन्मेकी थिइन्, भएकी छिन्, ती नै गाई हुन्। उनले पनि आफ्नो बदला पुरा गरिन् र तपाईँका हात पनि गाईलाई मारेको जुन फल प्राप्ति छ त्यसै कारणले गर्दाखेरि तपाईँका हात काटिएका हुन्। तपाईँको यो जन्मको कर्मको फल होइन, अघिल्लो जन्मको कर्मको फलको कारणले गर्दाखेरि तपाईँका दुवै हात काटिएका हुन्। त्यसैले हामीले जस्तो कर्म गर्छौँ, जस्तो बीज रोप्छौँ, त्यस्तै फल प्राप्ति गर्छौँ भनेर ज्योतिषीजीले बताइसकेपछि ब्राह्मणदेव पनि प्रसन्न हुनुभयो। लौ त यो संसार भनेको यस्तै रहेछ, मिथ्या रहेछ, कर्म चाहिँ शुद्धि गर्नुपर्दो रहेछ भनेर हामीले पनि कर्मलाई शुद्धि गर्नुपर्छ। जब कर्म शुद्धि हुन्छ तब मात्र धर्म हुन्छ। त्यसैले कर्म कसरी हुन्छ शुद्धि? अर्काको सेवा गरेर, दान गरेर, पुण्य गरेर। दान जहाँ पाए त्यहीँ दिएर दान पनि फेरि त्यो दान समान अर्थमा प्राप्ति हुँदैन है। दान पनि कस्तो ठाउँमा दिनु पर्यो? जहाँ दुखीले खान पाएको छैन, जसको उपचार हुन पाएको छैन, जसले शिक्षा प्राप्ति गर्न पाएको छैन, त्यस्तो ठाउँमा दिएको दान मात्र के हुन्छ? पुण्य प्राप्ति हुन्छ। धेरै ठाउँमा मन्दिरमा धेरै पैसा जम्मा भइरहेको हुन्छ, त्यो पैसा कहाँ जान्छ थाहा हुँदैन, तर त्यो मन्दिरबाट कहिले पनि सेवाको भाव कहिले पनि जागृत भएको हुँदैन। अरबौँ अरबौँ पैसा उठ्छ नि होइन मन्दिरहरूमा, तर त्यो मन्दिरले कहिले पनि दुखीहरूको गरिबहरूको सेवा गरेको देखिँदैन कि। अब हेर्नुहोस् त, यो मानव सेवा फाउन्डेसन नेपालले तपाईँ हामी जस्तै यज्ञ गरेर सबैसँग श्रद्धालु भक्तजनहरूले जुन सेवा गर्नुभएको छ, जुन दान दिनुभएको छ, यो दानले कति विद्यार्थीहरू पढिरहेका छन्, कति अनाथ बालबालिकाहरू अध्ययन गरिरहेका छन्, कति वृद्ध वृद्धाहरू शान्त तरिकाले आफ्ना सुपुत्रहरूले छोरा बुहारीहरूले नहेरे पनि बसिरहेका छन्। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पनि म आफू यथाशक्य जे जस्तो सकिन्छ, जे जसरी जोडेर आफूले कर्म र सेवा गर्न सकिन्छ, धर्म गर्न सकिन्छ, यस मानव सेवा फाउन्डेसन नेपालमा जोडेर दान धर्म सेवा तन मन वचनले गर्नुहोला भन्दै हामी कति अहोभाग्यवानी रहेछौँ पोखरावासीहरू, यस्तो यज्ञको दर्शन गर्न पायौँ। त्यसैले सङ्कल्प जसले गर्दछ त्यो सङ्कल्पको परिपूर्णता अवश्य हुन्छ भनेको छ। गुरुजीको सङ्कल्प आज परिपूर्णता भएको देख्दा म अत्यन्त हर्षित भएको छु र हाम्रो पोखरावासी पनि अत्यन्त हर्षित भएका छौँ। र गुरुजीको जुन सङ्कल्प छ, यो सङ्कल्पलाई परिपूर्णता गर्नको लागि सम्पूर्ण श्रद्धालु भक्तजनहरूले गुरुजीको जुन सङ्कल्प छ, दुखीहरूको, गरिबहरूको, अनाथ बालबालिकाहरूको सेवा गर्ने तथा वृद्ध वृद्धाहरूको सेवा गर्ने जुन उहाँको सङ्कल्प छ त्यो सङ्कल्पमा जोडिनको लागि म सम्पूर्ण पोखरावासीहरू र पोखरावासी मात्र नभएर देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली माता पिता दाजुभाइहरूलाई पनि अनुरोध गर्दछु। कर्म भनेको हामीले धन कमाइन्छ, पैसा कमाइन्छ, इज्जत कमाइन्छ, सबै कमाइन्छ, तर त्यो के हो? सबै नश्वर हो। हामीले अहिले जस्तो रोप्यौँ पछिल्लो जन्ममा पनि त्यस्तै फल प्राप्त गर्दछौँ। यस यज्ञका सत्सङ्कल्पकर्ता श्री बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजज्यूलाई धेरै धेरै नमन गर्दै आफ्ना वचनहरू यहीँ अर्पण गर्दछु। अस्तु, हरि ओम।
धेरै धेरै सम्मान छ, धेरै धेरै धन्यवाद छ। छोटो समयमा यो मिठो दृष्टान्त सहित हामीलाई शुभ आशीर्वचन प्रदान गर्नुभएको छ। आचार्य पण्डित वासुदेव शास्त्री गुरुदेवको लागि एकपटक जोड जोड तालीको बीचमा सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। समादरणीय श्रद्धालु भक्तजन, जीवनमा कुनै न कुनै किसिमको तनाव नहुनेको छ। जीवनमा कुनै न कुनै किसिमको तनाव नहुनेको छ, केही न केही कुराको अभाव नहुनेको छ। तपाईँ तपाईँलाई मात्र, म मलाई मात्र सोच्छौँ। तपाईँ तपाईँ मात्र, म मलाई मात्र सोच्छौँ। भन्नुहोस् त, जिन्दगीमा उतार चढाव नहुनेको छ, कुनै न कुनै किसिमको तनाव नहुनेको छ, केही न केही कुराको अभाव नहुनेको छ। जिन्दगी फुल जस्तै हो। ए भक्त, जिन्दगी फुल जस्तै हो, झरेर जानुपर्छ। जिन्दगी फुल जस्तै हो, झरेर जानुपर्छ। अन्ततः एक दिन सबैजना मरेर जानुपर्छ। मृत्यु पश्चात पनि बाँचिरहन मन छ भने, ए भक्त, मृत्यु पश्चात पनि बाँचिरहन मन छ भने, मृत्यु पश्चात पनि बाँचिरहन मन छ भने युगौँसम्म सम्झिने केही गरेर जानुपर्छ। युगौँसम्म सम्झिने केही गरेर जानुपर्छ। जिन्दगी फुल जस्तै हो, झरेर जानुपर्छ। अन्ततः एक दिन सबैजना मरेर जानुपर्छ। रामचन्द्र भगवानको I cannot see you, but I can feel you. I cannot see you, but I can feel you. Here, there, everywhere. Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. प्रेम भगवान हो, जुन कुरा छुन र देख्न सकिँदैन। प्रेम भगवान हो, जुन कुरा छुन र देख्न सकिँदैन, तर महसुस भने अवश्य गर्न सकिन्छ, तर महसुस भने अवश्य गर्न सकिन्छ। आमा प्रेमले भनिदिनुहोस् राधे राधे। आधे आधे भनेको होइन के भक्त, राधे राधे। एउटा कुरा म विशेष यहाँहरूलाई भन्नु छु, यहाँहरूको जीवनमा दुःख समस्या को कसकोमा आएको छ ल भन्नुहोस् त? पिरी चिन्ता व्यथा को कोलाई छ? हात उठाउनुहोस् त, को कोलाई छ? दुःख समस्या पनि जिन्दगीको ठुलो गुरु हो आमा। यो दुःख समस्या पनि त्यसै पाइँदैन। दुःख समस्या पनि जिन्दगीको एउटा ठुलो गुरु हो। जति भोग्दै जानुहुन्छ त्यति सिक्दै जानुहुन्छ। दुःख समस्या पनि जीवनका एक अनुभवीहरू हुन्, एक अनुभवहरू हुन्। जति धेरै बटुलिन्छ नि त्यति धेरै हामी अगाडि बढ्न हामीलाई शक्ति मिल्दछ। यसैले समस्यासँग भाग्ने होइन आमा, समस्यासँग भाग्ने होइन भक्त, समस्यासँग जुझ्नुपर्छ। समस्या छ त समाधान पनि छ, होइन त? हामी समस्यालाई समस्या मात्र ठान्यौँ भने समस्याले, चिन्ताले हामीलाई चिता पुर्याउँछ र हामी चिन्तन गऱ्यौँ भने चिन्तनले हामीलाई सफलतिर लगाउँछ। यसकारणले हामीले चिन्ता मात्र गरेर होइन, चिन्तन गरौँ। चिन्ताले त चिता पुर्याउँछ। हामीलाई समस्या, दुःख, पीडा, समस्या छ भने हामी त्यसलाई मात्रै अनुसरण गरेर बस्यौँ भने जिन्दगीमा अगाडि बढ्न सक्दैनौँ। अगाडि बढ्ने हो भने चिन्ता होइन, चिन्तन गरौँ अनि जीवन सफल बनाऊ। राधे राधे। कृष्ण कन्हैयालालको, रामचन्द्र भगवानको।